नमस्कार, एसके लाइभको साँझको समाचार बुलेटिनमा यहाँलाई स्वागत छ। म छु तपाईहरुसँग निर्दोषिका। समाचार विस्तारमा जान अघि हेर्नुहोस् प्रमुख समाचारहरू।
This news is brought to you by
के तपाई तयार हुनुहुन्छ?
के को लागि?
एसके अडियो भिजन र एसके लाइभ सगौरव प्रस्तुत गर्दछ Dear Lotteries Himalayan Idol Season 2।
Gangtok, the 30th of October, Darjeeling, the 5th of November, Kurseong, the 12th of November, Mirik, the 13th of November, Jaigaon, the 20th of November, Malbazar, the 27th of November, Namchi, the 17th of December, Geyzing, the 18th of December, Siliguri, the 8th of January.
थप जानकारीको लागि www.sklive.news साथै मोबाइल नम्बर 8293351883 मा सम्पर्क गर्न सक्नुहुनेछ।
रुपियाँमा 1 करोड, 1 करोड।
के? 1 करोड केवल 6 रुपियाँमा?
साँच्ची? किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
जलजीवन मिसन अन्तर्गत चुङथुङ मेरिबोङ तामसाङ समष्टिमा जीटीए चिफ एक्जिक्युटिभ अनित थापाको बाहुलीबाट बृहत खानेपानीको परियोजनाको शिलान्यास। कुचबिहारमा केन्द्रीय मन्त्री निशित प्रमाणिकको गाडीलाई केन्द्र गरी हमला, बम विस्फोट, तृणमूलमाथि आरोप। अवैध निर्माणमाथि नगरपालिकाले चलायो हम्बर, चिह्नित गरिएको अवैध निर्माणहरूमाथि आफूहरू कार्यवाही गरेरै छोड्ने चियरम्यान पोर्तेलको भनाई। अनि सिलगढीमा डेङ्गुको कारण थप एकजनाको मृत्यु, मर्नेहरूको संख्या पुग्यो 21। अब समाचार विस्तारमा। घर घरमा पानी पुर्याउने उद्देश्यको साथमा जलजीवन मिसन अन्तर्गत चुङथुङ मेरिबोङ तामसाङ समष्टिमा बृहत खानेपानीको परियोजनाको शिलान्यास गरियो। मेरिबोङ उच्च माध्यमिक विद्यालय प्राङ्गणमा जीटीए चिफ एक्जिक्युटिभ अनित थापाको मुख्य उपस्थितिमा तथा उनकै बाहुलीबाट परियोजनाको शिलान्यास गरियो। कार्यक्रममा उनी लगायत GTA chairman Anjul Chauhan, vice chairman Rajesh Chauhan, कृषि विभाग कार्यकारी सभासद सतीश पोखरेल, क्षेत्रीय सभासद सन्दीप छेत्री लगायत सम्बन्धित विभागीय अभियन्ताहरू लगायत सर्वसाधारणको बाक्लो उपस्थिति थियो।
रिमोट एरियामा पनि जानुपर्छ, पुग्नुपर्छ। मान्छेले हाम्रो सोच र विचारलाई एक्सेप्ट गरेर भोट दिएपछि गाडी नपुग्ने ठाउँमा पनि हिँडेर भए पनि जानुपर्छ। हिजो मात्र 17 किलोमिटर हिँड्नु पर्यो, आज 8 किलोमिटर हिँड्नु पर्यो र अलिकति अबेर भयो तपाईँहरू माझमा आउनु र प्रथमबाट नै तपाईँहरूलाई म क्षमा प्रार्थी छु। अनि प्रथम इलेक्सन अगाडि म यो भ्यालीमा धेरै भिजिट गरेँ। भिजिट गर्दाखेरि म चेयरम्यान हुँदा पनि भिजिट गरेँ, जब म नोमिनेटेड थिएँ। त्यस बेला प्रत्येक गाउँमा मलाई पानीको दुःख छ, पानीको दुःख छ भन्ने धेरै मेरो कानमा परेको थियो। जहाँ पनि जान्छु पानीकै दुःख छ भन्छ, जहाँ पनि जान्छु पानीकै दुःख छ भन्छ। पानी यस्तो चिज हो जो चाहिँ घर चलाउने आमा बाबु र दिदीबहिनीलाई थाहा हुन्छ। बिहान आँखा खोलेपछि झन् हाम्रो त्यो कमान हो, कमानको आमा बाबालाई।
पञ्चायत चुनाव अघि कुचबिहार जिल्लामा राजनैतिक हिंसा बढ्दै गएको देखिएको छ। यसैबीच बिहिबार सिताई विधानसभा क्षेत्रको सिंगीमाडी क्षेत्रमा गृह राज्य मन्त्री निशित प्रमाणिकको गाडीलाई केन्द्र गरी आक्रमण भएको सनसनीपूर्ण घटना प्रकाशमा आएको छ। घटनाको पछि सत्तारूढ तृणमूल काङ्ग्रेसको हात रहेको आरोप लगाइएको छ। कुचबिहारका अतिरिक्त पुलिस अधीक्षक के शनिराजले केन्द्रीय गृह राज्यमन्त्री सिताई क्षेत्रमा जाँदै गर्दा केही मानिसहरूले कालो झण्डा देखाउँदै थिए भने दुवै पक्षबीच सामान्य झडप समेत भएको थियो। झडपमा दुईजना सामान्य घाइते भएका छन्, तथापि मन्त्री सकुशल रहेको बताएका छन्।
অ্যাটাক করলো, কারা করলো, কি বিষয়?
দেখুন, একটা জিনিস বলবো যে আমরা আজকে কোনো এখানে জনসমাবেশ বা বিক্ষোভ প্রদর্শন করতে আসিনি। আমাদের কর্মীরা নিগৃহীত হয়েছিল, তারা তৃণমূলদের গুন্ডাদের দ্বারা তাদেরকে আঘাত করা হয়েছে। আপনারা দেখছেন এখনও জাস্ট আজকেই সেলাই কেটেছে, পাঁচখানা সেলাই পড়েছে মাথায়। আমাদের শ্রীবাস দা দলের একনিষ্ঠ কর্মী এবং অনেক পুরনো দিনের কর্মী। আপনারা দেখছেন যে কত দুস্থতার মধ্যে দিয়ে তার পরিবার যায়, বাড়িঘরের পরিস্থিতি আপনারা দেখতে পাচ্ছেন। তাই আজকে দাদার পাশে এসে দাঁড়ানো আমি কর্তব্য এবং দায়িত্ব বলে আমার মনে হয়েছে এবং তাই যে কারণে এসেছি।
दार्जीलिङ नगरपालिकाले अवैध निर्माणहरू हटाउने क्रम आजदेखि सुरु गरेको छ। दार्जीलिङ नगरपालिकामा हाम्रो पार्टीको बोर्ड रहेको छ भने हाम्रो पार्टीले आफ्नो चुनावी घोषणा पत्रमा दार्जीलिङ नगरपालिका क्षेत्रको अवैध निर्माणहरू हटाउने लिखित बाचा गरेको हुनाले हाम्रो पार्टीको बोर्डले आफ्नो समयकाल अवधि अवैध निर्माणहरू हटाउने विषयलाई कार्य रूपमा परिणत गरेको बताइएको छ। यसै क्रममा आज दार्जीलिङ नगरपालिकाको वार्ड नम्बर 10 अन्तर्गत शेर्पा गुम्पा छेउ आशा सुन्दासको अवैध निर्माणमाथि नगरपालिकाले हम्बर चलाएको छ। यस अवधि नगरपालिकाका कर्मचारीहरूसँग चियरम्यान रितेश पोर्तेल स्वयं उपस्थित रहेका थिए। यसै सन्दर्भमा चियरम्यान रितेश पोर्तेलले पत्रकारहरूसँग कुराकानी गर्दै दार्जीलिङ नगरपालिका चुनाव प्रचार प्रसारमा आफूहरूले नगरवासीसँग अवैध निर्माणहरू हटाउने बाचा गरेको अनि आफूहरूको समय अवधि निर्माण भएका अवैध निर्माणहरूलाई हटाएरै छोड्ने बताएका छन्।
जिटिएका प्रमुखले पनि यसमा सहमति जनाएर उहाँले साथ दिनुभएको छ होइन। सो हामीलाई अब उपरान्त केही यसमा मतलब छैन। हाम्रो यो कार्यले गर्दाखेरि भोट ढलोस्, मान्छेले नमन पराओस्, हामीले यो राम्रो कामको लागि गरेको, जनताको साथ हामी अपेक्षा गर्छ अनि उहाँहरूले हामीलाई जुन भारी मतले जिताउनु भएको छ त्यसलाई हामी निराशा हुनु दिँदैनौँ। अनि जस्तो प्रकारले हामीले काम अहिलेसम्म गरिआएको छौँ, नाटक नगरिकन त्यसरी नै गर्ने।
टोटल कतिवटा बिल्डिङ चाहिँ तपाईँहरूले तोड्ने तयारी?
हाम्रो टोटल अब हेरिङमा जाँदाखेरि मलाई एप्रोक्सिमेटली त्यति याद भएन, तर 30 to 35 वटाको एउटा हेरिङ सुनवाई भइसकेको छ।
कालेबुङ नगरपालिका क्षेत्रको सम्पूर्ण गल्लीहरू खुल्ला राखिनुपर्ने मार्क्सवादी कम्युनिस्ट पार्टीको माग रहेको मार्क्सवादी कम्युनिस्ट पार्टीका जिल्ला सचिव तारा सुन्दासले आज पत्रकार सम्मेलन मार्फत बताएका छन्।
यहाँनिर ठाकुरबारीको शनि मन्दिरमा आगो लाग्यो, भयवा आगो लाग्यो। त्यसले गर्दा त्यहाँनिर त्यो जसको घर पण्डित छ मनोज शर्मा, उसको घर जल्यो। त्यो छेउमा विष्णु गुरुङको पनि अलिकति पार्सिली जलेको छ। र हाम्रो भनाइ के थियो भनेकोलाई चाहिँ नि त्यो आगो लाग्दाखेरि फायर ब्रिगेडको गाडी आयो, तर फायर ब्रिगेडको गाडीको पाइप छिराउने ठाउँै थिएन, गल्ली छैन, बाटै छैन। लास्टमा के मेन रोडमा गाडी राखेर चाहिँ नि शङ्कर भण्डारको छप्परमा चढेर पाइप हान्नु गयो। त्यसले गर्दा आगो निभाउनलाई असुविधा पर्यो। र हाम्रो भनाइ चाहिँ के छ भने नगरपालिका क्षेत्रमा भएको सम्पूर्ण गल्लीहरू त खुला राख्नु पर्थ्यो नि त। यसरी आगो लाग्दैछ, हिँडेर जानु ठाउँ छैन। अनि आगो लागेपछि मान्छेको सर्वनाश भएपछि दुईवटा कम्बल एउटा।
सिलगढीमा डेङ्गु तीव्र गतिमा फैलिरहेको छ। यसैबीच बिहिबार डेङ्गुको कारण थप एकजनाको मृत्यु भएको छ भने पछिल्लो 48 घण्टामा डेङ्गुको कारण सहरमा थप एकजनाको मृत्युले पुरै सहर त्रासित बनेको छ। स्मरण गराइन्छ, केही अघि तृणमूल कंग्रेसको वार्ड अध्यक्षपछि आज सिलगढी नगर निगमका एकजना अस्थायी सफाई कर्मचारीको डेङ्गुको कारण मृत्यु भएको छ। सिलगढी नगर निगमका क्षेत्रमा मात्रै डेङ्गुको कारण अहिलेसम्म 21 जनाको मृत्यु भएको छ। यसबाहेक वर्तमानमा सिलगढी नगर निगम क्षेत्रमा डेङ्गुका बिरामीहरूको संख्या 386 पुगेको छ।
হ্যাঁ, উনি 3 দিন ধরেই মেডিকেলে ভর্তি ছিলেন। কালকে আমার সাথে যোগাযোগ করেছেন। ওনাকে প্রায় 15 বোতলের মতো ব্লাড দেওয়া হয়েছে কালকে। আমাকে বলার পর আমি 4 বোতলের মতো ব্লাড অ্যারেঞ্জ করেছিলাম, আজকে সেটা দেওয়ার কথা ছিল, কিন্তু আজকে সকালেই উনি ডেথ করেছেন। ওনার পরিবারে ওনার 3 জন বাচ্চা আছে, মা, বউ আছে, কিন্তু কারোর কিন্তু কোনো সমস্যা নেই, শুধুমাত্র ওনারই এই 3 দিন ধরে জ্বর। তারপরেই আজকে সকালবেলা উনি হয়েছেন।
কি বলছে ডেঙ্গুতে এখন
এখনও অবধি যা খবর আছে তাতে ডেঙ্গুরই আশঙ্কা করা হচ্ছে, because কালকে বলা হয়েছিল যে প্লেটলেট নেমে গেছে, যার জন্যই ব্লাড মানে লাগবে, তো তার জন্য সেটার ব্যবস্থা করেছিলাম আমরা। তো আজকে সকালবেলায় আমরা এই খবরটা পেলাম।
কি নাম ওনার, বয়স কত,
ওনার নাম দিলীপ রাউত।
কি করতেন উনি?
উনি আমাদের কর্পোরেশনেরই কর্মী ছিলেন, 4 নম্বর বোরোর আন্ডারে উনি 25 নম্বর ওয়ার্ডে কাজ করতেন।
कुनै पनि चिया बगान मालिकले बिक्री गर्छ भने बगान बिक्री गर्न अघि मालिक पक्ष, सरकार पक्ष अनि श्रमिक संगठन बीच त्रिपक्षीय सम्झौता गरेर मात्र बिक्री गर्न पर्ने जोइन्ट फोरम पहाड समिति प्रवक्ता तथा क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टीका श्रमिक संगठन नेता सुनिल राईले उठान गरेका छन्। यसै सन्दर्भमा उनले कतिपय बगानहरू थाहा नभई बिक्री गरिएको सुन्नमा आइरहेको अनि दार्जीलिङ अर्ग्यानिक टी प्राइभेट लिमिटेडले पन्दाम आलुबारी या बगान बिक्री गर्न सिलगढीको बैठकमा बोलाइएको थियो, तर उक्त बैठक हाल एनसीएलटी को अधिकार क्षेत्रभित्र परेको हुनाले सो बगान बिक्री गर्न नपाएको बताउँदै राईले सभामा श्रम मन्त्रालय मुख्य कार्यालयको पक्षबाट अमन मजुमदार, सीएलसी, दार्जीलिङ एएलसी अनि आदिको पनि उपस्थिति रहेको बताएका छन्।
यहाँबाट अनुरोध गर्छौँ र हिजोको मिटिङमा पनि विशेष त्यही भएको छ र हामी विश्वास गर्छौँ कि सरकारले झट्टैभन्दा झट्टै मिटिङ बोलाउनुपर्छ। अर्को कुरो के छ भने यो मिनिमम वेजको कुरा। अब यो मिनिमम वेज लामो टाँगिँदै गयो, 17 पल्ट मिटिङ भयो। खै हाम्रो न्याय सङ्गिनी भन्ने एउटा गैर सरकारी संस्थाले अब केस पनि गरिरहेको छ है। केस गरेर जस्टिस साब्रेको रिपोर्ट हामीले हेऱ्यौँ, त्यहाँ लेखेको छ स्पष्ट रूपमा कि सेन्ट्रल गभर्मेन्टले मिनिमम वेजको उयो घोषणा गर्यो, चिठी पत्राचार पनि गर्यो है, राजु विष्टजीको पहलमा धेरै कुराहरू पनि भयो, तर स्टेट गभर्मेन्टले यो मिनिमम वेज लागू गर्नु कुनै पहल गरेको छैन। यो विषयमा पनि राज्य सरकारले ध्यान दिएर है यो कुरालाई अघि बढाउनुपर्छ। अनि जति पनि श्रमिकहरूको निम्ति कामहरू गर्दैछ, चाहे गैर संस्कारी होस्, सरकारी संस्थाहरू होस्, श्रमिकहरूको निम्ति ठोस कार्य गरेको हुनुपर्छ। अब केस लायो भन्छ।
कानुनभन्दा माथि कोही नरहेको हाम्रो पार्टी अध्यक्ष अजय एडवर्ड्सले बताएका छन्। हाम्रो पार्टीको दार्जीलिङ नगरपालिकाको बोर्डले आजदेखि अवैध निर्माणमाथि कार्यवाही सुरु गरेको छ। हाम्रो पार्टी अध्यक्ष अजय एडवर्ड्स आज बिहान नगरपालिका कार्यालय पुगेका थिए भने अध्यक्ष एडवर्ड्सले चेयरम्यान रितेश पोर्तेल, भाइस चेयरम्यान याङजी शेर्पा लगायत अन्य नगर पार्षदहरूसँग भेटघाट गरे। यस अवधि तिनले पत्रकारहरूसँग कुराकानी गर्दै कानुनभन्दा माथि कोही नरहेको बताएका छन्।
हामी म्युनिसिपालिटीमा आउनु मुख्य कारण चाहिँ यही हो, दार्जिलिङलाई यो जुन चाहिँ म्युनिसिपालिटी बोर्ड छ, चेयरम्यान, भाइस चेयरम्यान अनि उहाँहरूको टिम आजको दिन चारवटा पाँचवटा बिल्डिङहरू पार्सल डेमोलिस हुँदैछ। अनि उहाँलाई हामीले म्युनिसिपालिटीद्वाराबाट होइन एउटा अप्सन दिएको थियो, hearing, first hearing, second hearing, full chance दिएर उहाँले नै भत्काउनु सक्थ्यो, तर उहाँले यो नमान्दाखेरि।
गत 30 अक्टोबरदेखि दार्जिलिङको माने भन्ज्याङबाट सुरु भएको 5 दिवसीय हिमालयन 100 माइल स्टेज रेसको 30औं संस्करणको आज माने भन्ज्याङमा समापन भएको छ। यस आशयको जानकारी स्टेज रेसका रेस डाइरेक्टर सीएस पाण्डेले दिएका छन्। दौडमा देश विदेशका 23 जना धावकहरूले भाग लिएका थिए, जसमा पुरुष वर्गमा सर्वाधिक वृद्ध धावकको रूपमा 81 वर्षीय सर हर्मुट लिन्जविचलर रहेका थिए भने महिला वर्गमा 75 वर्षीय ब्रिगग लिन्जविचर रहेकी थिइन्। यसरी नै फिलिपिन्सका 38 वर्षीय जेनिफर भुटुक सबैभन्दा कम उमेरका धावक छन्। पत्रकार सम्मेलनलाई सम्बोधन गर्दै रेस निर्देशक सीएस पाण्डेले बितेको 2 वर्ष कोरोनाको कारण रेसको आयोजना गर्न नसकिएको तथापि यस वर्ष सम्पन्न रेस खुबै जोस अनि उत्साहको साथमा समापन भएको बताइएका छन्।
हाँ, पांडे जी करीब 30-32 साल से इस एक्सरसाइज को चला रहे हैं, इस अभियान को चला रहे हैं और इसके पीछे केवल स्वच्छता नहीं है बल्कि नेचर में कैसे जिया जाता है, कैसे रहा जाता है और उसको कैसे मेंटेन किया जाता है, ये भी सीखने को मिलता है। और ऑर्गेनाइजेशन के हिसाब से देखा जाए तो इन्होंने बहुत अच्छे ढंग से इसको ऑर्गेनाइज किया है और अच्छे ढंग से मैनेज किया है और मतलब hats off to him, is doing great every year, day by day. I mean, that's really praiseworthy work he is doing. Minutely details he is looking after. Thanks to him.
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
The most comprehensive crash course for classes 8 to 10 and 12. Young and dedicated faculty. Fully digital classrooms. Secure and monitored. Focus on co-curricular and cool cafeteria to hang out at. All subjects under one roof. Daily and weekend batches. Hostel facilities available.
Latest winter collection एकदम किफायती दामों पर। राजधानी गारमेंट से उत्तर बंगाल का सबसे बड़ा थोक विक्रेताओं जो आपके लिए लेकर आए हैं सभी बड़े शहरों से लेटेस्ट विंटर कलेक्शन जो मिलेगा आपको एक ही छत के नीचे। अपनी दुकान के लिए विंटर कलेक्शन लेने राजधानी गारमेंट में आए या A से Z तक ऐप के द्वारा घर से ही ऑर्डर कर अपना समय और पैसा दोनों बचाएं। राजधानी गारमेंट्स, गौरीशंकर मार्केट, विधान रोड, सिलगढी।
A complete IT and security surveillance solution. From high-end professional networking solutions to biometric application, from CCTV cameras to access control, from fire alarms to vehicle monitoring systems, we do it all. Security for all, government establishment, army, banks, education, healthcare, hotels, retail chain, police, projects, real estate or home. Our services take care of everything from conducting surveys, analyzing requirements, designing solutions to implementing, installing electronic security systems and maintenance. Contact Somani Digivision and Productions, Siliguri. Call 9382456207.
के तपाईँ कान कम्ती सुन्नुहुन्छ? सुर्ता नगर्नुहोस्। North Bengal Hearing Aid Clinic, सिलगढीको सबैभन्दा advance hearing aid clinic, opposite Bidhan Market, auto stand, Siliguri. यहाँ सबै प्रकारको कानको मसिन जस्तै BTE, RIC अनि इन्भिजिबल हियरिङ एड पाइन्छ। EMI facility साथै 15 दिनको निम्ति फ्री ट्रायल पनि उपलब्ध छ। सर्भिसको निम्ति सम्पर्क गर्नुहोस् North Bengal Hearing Aid Centre, Sofon Arcade Building, first floor, opposite Bidhan Market, auto stand, Siliguri. Phone number 8509454426.
हैरत हो रही है अपना घर देखकर? नया नया सा लगता है ना? ये कमाल करने वाला है डामरो। इस दिवाली अपने घर ले आए डैमरो, जहां आपको फर्नीचर मिलेगी 50% तक की छूट में और अपने घर को बनाएं डैमरो वाला घर।
होटल गणपति और रेस्तरां में हम लाए हैं कॉन्टिनेंटल डिश, चाइनीज, चिकन और mutton varieties, pizza, burger, biryani, ice cream, mocktail और भी कई तरह के व्यंजन। इसमें आपके परिवार के 50 से 800 सदस्य भाग ले सकते हैं। इसके साथ ही हमारे पास है विभिन्न तरह के अनुष्ठान जैसे जन्मदिनों, शादियों, संपूर्ण पारिवारिक रेस्तरां, शांत तापमान नियंत्रित विलासिता के लिए विभिन्न खानपान। अपने परिवार के साथ समय बिताएं। साथ ही अन्य सुविधाएं भी हैं जैसे dog villa, gym, steam bar और कार पार्किंग है।
संपर्क के लिए कॉल करें 035325110001।
हिमालयन केन फर्निचरमा पाउनुहुनेछ attractive cane sofa set, dining set, क्रिस्टलको bedroom set, sofa set, dining set, office furniture. Tata Steel प्रडक्टको steel and स्टाइलमा उपलब्ध हुनेछ 3 डोर अनि 2 डोर अलमिरा, dressing table, office furniture. Carlon sofa वर्ल्डमा पाउन सक्नुहुनेछ sofa set, mattress, pillow, protector bedsheet र सबै प्रकारको फर्निचर अनि फर्निसिङ्स। पूजा अफरमा अप टु 20% डिस्काउन्ट साथमा आकर्षक गिफ्टहरू। 35 सालदेखि विश्वसनीय प्रतिष्ठान हिमालयन केन फर्निचर, विश्वदीप सिनेमा हलको छेउ, प्रधान नगर, हिलकाट रोड, सिलगढी।
सिलगढी स्थित स्वस्तिक टावर सालुगढा लिएर आएको छ 2 BHK flat मात्र 22,61,000मा। अहिले नभए कहिले? स्वस्तिक टावर। अतिरिक्त सुविधाहरू children's play area, rooftop garden, gazebo seating, yoga area, open gym, car parking, CCTV and generator. Siliguri स्थित स्वस्तिक टावर सालुगढा। बुकिङको निम्ति सम्पर्क नम्बर 6295700351।
रुपियाँमा 1 करोड, 1 करोड।
के? 1 करोड केवल 6 रुपियाँमा?
साँच्ची? किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
महावीर इलेक्ट्रिकल्स, 50 से अधिक वर्षों के अनुभव और सद्भावना के साथ सिलीगुड़ी का लीडिंग इलेक्ट्रिकल्स की दुकान, जहां Havells, Gold Medal, RR Kabels, Crabtree, Legrand, Bajaj और कई अन्य कंपनियों के डिस्ट्रीब्यूटर्स और होलसेल व्यापारी हैं। ग्राहकों की संतुष्टि, शीघ्र सेवा, कम्पेटिटिभ प्राइसिङ, क्वालिटी प्रोडक्ट्स और सर्वोत्तम गुणवत्ता वाले उत्पाद हमारी कंपनी की मुख्य खासियत है। अधिक जानने के लिए हमें अभी कॉल करें। महावीर इलेक्ट्रिकल्स, सेवक रोड, सिलीगुड़ी, 9932018834।
Are you dreaming to begin your Italian adventure? Make it a reality and bring home the Italian collection from Royal Oak. Just a click away. International furniture, unbeatable price. Visit a Royal Oak store today.
50 से 70% कम कीमतों पर Orchid Building, opposite Vega Circle, 2.5 Mile, Sevoke Road, Siliguri.
काम की तलाश में है? टेक्निकल काम सीखिए और खुद मालिक बनिए। बड़ा कार्य क्षेत्र आपका इंतजार कर रहा है, तो देरी किस बात की? 3 महीने में फोटोग्राफी, सिनेमेटोग्राफी और वीडियो एडिटिंग सीखिए और बन जाइए सेल्फ एम्प्लॉयड। या फिर फोटोग्राफी हो आपकी hobby. Enroll for photography, cinematography और video editing. Somani Digivision and Productions, Ashrampara, Angela School के बगल में, सिलीगुड़ी। कॉन्टैक्ट 9434023813।
गोदरेज इंटेरियो घरेलू और कार्यालय दोनों क्षेत्रों में भारत का प्रीमियम फर्नीचर ब्रांड है, जो डिजाइन, निर्माण और स्थिरता के लिए एक जाना माना नाम। फर्नीचर श्रेणी में देश की सबसे बड़ी इन हाउस डिजाइन टीम, आपकी सेहत का ख्याल रखते हुए हम आपका जीवन भर साथ निभाते हैं क्योंकि हम हैं ग्रीन गार्ड सर्टिफाइड, एर्गोनॉमिक और बहुत टिकाऊ। अनुभव करने के लिए स्टोर में पधारें। SN Interiors, Godrej showroom, Planet Mall, Sevoke Road, Siliguri.
रुपियाँमा 1 करोड, 1 करोड 6 रुपियाँमा, केवल 6 रुपियाँमा 1 करोड। साँच्ची? किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
हमारा शोरूम 7 कॉन्सेप्ट्स प्रणामी मंदिर रोड में ASG eye hospital के पास में है। हम लोग यहाँ पर ये दरवाजा बनाते हैं। This doors are customized doors, your taste, your colour, your design. 3D design भी पॉसिबल है। This are between a price range of 4000 to 6000 rupees. This all carries a warranty of 5 years. We do 3D carving on the door. ये टीकवुड डोर है, 100% प्योर टीकवुड। हार्डवुड में भी दरवाजे बनाते हैं हम लोग। इसके अलावा फ्लावर पैटर्न, डेकोरेटिभ डोर्स भी बनाते हैं। This all are PU polished. This is a real pinewood door. ये रॉ डोर है, ये हार्डवुड से बना हुआ है।
विश्रामपछि यहाँलाई पुनः स्वागत छ। एसएसबीले भारत नेपाल सीमाबाट 6वटा गाईसहित एकजना तस्करलाई पक्राउ गरेको छ। एसएसबी स्रोतका अनुसार तस्कर नक्सलबारीको मणिराम क्षेत्र निवासी मोहम्मद इस्लाम हुन् भने प्रारम्भिक सोधपुछमा तस्करले ती गाई नेपालबाट तस्करीका लागि ल्याएको बताइएको छ। यसैबीच सीमा क्षेत्रमा नै एसएसबीले नियन्त्रणमा लिई तस्करलाई थप कार्यवाहीको निम्ति नक्सलबारी प्रहरी चौकीमा बुझाएको बताएका छन्। स्वास्थ्य तथा परिवार कल्याण आयुष विभाग पश्चिम बंगाल सरकारको परामर्शमा जोरबंगलो सुकेपोखरी खण्ड स्वास्थ्य केन्द्रको तत्वावधानमा स्वास्थ्य जाँच शिविर साथै औषधि वितरण सम्पन्न गरियो। नागरीफार्म उच्चतर माध्यमिक विद्यालयमा सम्पन्न भएको यस कार्यक्रममा एलोप्याथी, होमियोप्याथिक, आयुर्वेदा आदिका विशेषज्ञको उपस्थिति थियो। रक्त जाँच, मधुमेह जाँच समेत समावेश गरिएको यस शिविरबाट क्षेत्रका धेरै रोगीहरू लाभान्वित बनेका छन्। कार्यक्रममा उप स्वास्थ्य केन्द्रका एएनएम, आशाकर्मी तथा सम्बन्धित विद्यालयका शिक्षणकर्मी तथा विद्यार्थीवर्गले विशेष सहयोग पुर्याएका थिए। यसबारे बीएमओएच डाक्टर बुद्धदेव विश्वासले अधिक जानकारी गराएका छन्।
कुरा हो कि आज हाम्रो स्पेसल एउटा यो छ कि यो आयुष हेल्थ क्याम्प हो, आयुषको हेल्थ ड्राइभको पार्ट हो। Mainly this is Ayush means हाम्रो होमियोपैथी आयुर्वेदाहरूको। म एलोपैथीको डक्टर, हाम्रो सुखियाको बिएमएस पनि। तो हाम्रो मान्छेको भित्रमा एउटा एवेरनेस जस्तो यो हुन्छ, त्यसको लागि म अलिक यता आयो। हाम्रो मेनली त्यसमा पार्ट छ कि हेल्थको होमियोपैथीको प्रमोट गर्नुको लागि आयुर्वेदा यो सबैको हाम्रो एवेरनेस जस्तो हाम्रो यता आयुर्वेदाको डक्टर आयो, म एलोपैथीको डक्टर, हाम्रो होमियोपैथीको 3 डक्टर सुखिया, पोखरियाबङ, सोनादाबाट आयो, हाम्रो फिजियोथेरापिस्ट आयो, हाम्रो कोही टेस्ट चाहिन्छ हाम्रो टिबीहरूको लेप्रोसीको स्क्रिनिङको लागि, त्यसको लागि ल्याबको मान्छेहरू सबै आउँछ। तो यो हाम्रो मेडिकल क्याम्प एउटा छ।
गुरुङ परिवार मङ्पू बीचकमान निवासी लोकमान गुरुङको छोरा कमल गुरुङ, तिलक गुरुङ, चन्दन गुरुङ अनि जीवन गुरुङको परिवारले मङ्पुको 2 दिने वार्षिक खेलकुद समारोहमा सबै आउने जानेलाई पानी, जुस आदि पिलाएर सेवा पुर्याएको बताइएको छ। खरसाङ महकुमा अन्तर्गत घैयाबारीको नेताजी हाई स्कुलकी विद्यार्थी राखी छेत्री कलकत्तामा हुन गइरहेको 30औं राज्यस्तरीय नेसनल चिल्ड्रेन कङ्ग्रेस प्रतियोगितामा भाग लिने भएकी छन्। कलकत्ताको विधान शिशु केन्द्र अल्ट्रा दाङमा आगामी 6 नोभेम्बरको दिन हुन गइरहेको 30औं नेसनल चिल्ड्रेन कङ्ग्रेस राज्यस्तरीय प्रतियोगितामा 2022मा भाग लिनलाई भोलि 4 नोभेम्बरको दिन प्रस्थान गर्ने भएकी छन्। घैयाबारीको नेताजी हाई स्कुलको 10औं श्रेणीकी विद्यार्थी राखी छेत्रीले गत 16 अक्टोबरमा दार्जिलिङको घुममा भएको जिल्ला स्तरीय विज्ञान प्रदर्शनी प्रतियोगितामा उत्कृष्ट प्रदर्शनी गरेर राज्य स्तरीय प्रतियोगितामा भाग लिन अवसर पाएकी हुन्।
एकदमै खुसी लागिरहेको छ आजको यो हामीले यस्तो प्रकारले एउटा साइन्स जस्तो विषयमा है, यस्तो बस्ती एरियाबाट एउटा सानो स्कुलले हामीले एउटा स्टेट लेभलमा जाँदैछौँ र मलाई एकदमै खुसी लागिरहेको छ। र उसको विशेष यहाँ जुन चाहिँ टपिकमा कलकत्तामा उसले रिप्रेजेन्ट गर्दैछ प्रोजेक्ट प्रेजेन्टेसन, त्यो चाहिँ पगला झोडा एट ल्यान्डस्लाइड अनि affecting the socio economic condition of the area छ। किनभने हेर्नुहोस्, यहाँनिर अहिले अब गाडी चलेको छैन है, एक त चारवटा बस मात्रै चल्दैछ र यहाँको यो जुन चाहिँ।
सुकेखण्डको राङभाङ खोलामा यस वर्ष पनि एउटा साइबेरियन चरो देखिएको छ। खोलाको माछा पेटभरि खाएर अघाएपछि खोलाको ढुङ्गामा नाचिरहेको अवस्थामा देखिएको चरोको प्रस्तुत भिडियो मगरजोङ चियाबारीका महेश ओझाबाट साभार गरिएको बताइएको छ। कालेबुङको सामाजिक संस्था मणि ट्रस्टको आयोजनामा कालेबुङ सिल्क रुट फेस्टिभल आरम्भ भयो। ट्रस्टको टुरिज्म भर्टिकल पाहुना अतिथि देवोभव कार्यक्रम अन्तर्गत 5 दिवसीय कालेबुङ सिल्क रुट फेस्टिभलको बिहिबार औपचारिक कार्यक्रम बीच आरम्भ भएको हो। कालेबुङको ऐतिहासिक गरिमा बोकेको सिल्क रुट फेस्टिभललाई पुनर्जीवित गर्न साथै जनजनसम्म पुर्याउन ट्रस्टले देशको आजादीको अमृत महोत्सवको अवसरमा टुरिज्म भर्टिकलमा सुरु गरेको यस पहलको नाम पाहुना अतिथि देवोभव राखिएको हो। यसरी आज कालेबुङको टाउन हल परिसरबाट तोपखाना रेगुलेटेड मार्केट परिसरसम्म ट्रस्टले एउटा औपचारिक कार्यक्रमको आयोजना गरी कार्निभल वक भनेर पैदल यात्रा सुरु गरी कालेबुङ सिल्क रुट फेस्टिभलको आरम्भ गरेको छ। रेगुलेटेड परिसरमा फेस्टिभल उद्घाटन कार्यक्रममा वरिष्ठ महिला कल्याण संघ सिलगढीकी संस्थापक सुधा पासी मुख्य अतिथिका रूपमा उपस्थित थिइन्।
यो सिल्क रुटको जुन चाहिँ लिगेसी छ, पास्ट लिगेसी छ, अहिले छैन, केही पनि छैन। तर गभर्मेन्ट अफ इन्डियाको टुरिज्म भर्टिकलमा एउटा इन्टेन्जिबल हेरिटेज टुरिज्मको एउटा रेकग्निसन दिने एउटा प्रावधान छ। त्यो प्रावधान चाहिँ यो कमसेकम कालिम्पोङले पाओस् र ताकि किनभने टुरिज्म मिनिस्ट्रीमा त्यो हेरिटेज टुरिज्ममा आउने बित्तिकै चाहिँ के हुन्छ भने यो विश्वव्यापी हुन्छ। र अब अहिले चाहिँ फिलहाल कालिम्पोङलाई चाहिँ ब्रान्ड चाहिएको छ। यो ब्रान्ड पहिल्यै नै थियो तर त्यो लुप्त भएर गएको थियो। त्यो ब्रान्डलाई हामीले फेरि पुनर्जीवित गर्ने अनि यो फेस्टिभल मात्रै नभएर हामीले 5 र 6 चाहिँ हामीले कालिम्पोङ म्याराथन पनि अर्गनाइज गरिरहेछ। र कालिम्पोङ यो म्याराथनको पनि विशेषता छ, किनभने यो सिल्क रुट जुन चाहिँ छ यो केवल कालिम्पोङले मात्रै पनि क्लेम गर्नु सक्दैन, किनभने यो सिक्किम भएर जान्छ र सिक्किमले मात्रै पनि क्लेम गर्नु सक्दैन। र कालिम्पोङ र सिक्किम दुवैले यो सिल्क रुटको लिगेसीलाई सेयर गर्छ। र अब सायद हुनसक्छ अब यो गभर्मेन्टको तर्फबाट नहोला, तर एउटा सामाजिक संस्थाको तर्फबाट अनि सिक्किममा पनि कतिवटा सामाजिक संस्थाहरूसँग हामीले मिलेर चाहिँ फर्स्ट टाइम एउटा म्याराथन हामीले Eastern Himalaya Silk Route ultra marathon हामीले 50 किलोमिटरको रन यो आरिटार लामपोखरी लेकबाट हामीले 5 तारिकको दिन बिहान सुरु गर्दैछौँ। र यो जुन चाहिँ म्याराथनको विशेषता चाहिँ के छ भनेदेखि लिएर इन्डियामा फर्स्ट टाइम।
नाम्चीमा प्रथम राज्यस्तरीय अन्तर्स्कुल भलिबल प्रतियोगिता चलिरहेको छ। यस प्रतियोगिताको आयोजना सिक्किम भलिबल एसोसिएसनले गरेको हो। यस प्रतियोगिता गत 31 अक्टोबरदेखि सुरु भएको हो भने फाइनल खेल आगामी 6 नोभेम्बरमा सम्पन्न हुने बताइएको छ। यस प्रतियोगितालाई सफल बनाउन सिक्किमका विभिन्न स्कुलबाट पुरुष वर्गमा 18वटा दलले सहभागिता जनाएको छ भने महिला वर्गमा 6वटा दलले सहभागिता जनाएको छ। यस्तै प्रकारले आजको कार्यक्रममा नाम्ची बीएससी क्लबका अध्यक्ष हेप्पी राई मुख्य अतिथि रहेका थिए। आजको प्रथम महिला वर्गको खेलमा किताब उच्चतर माध्यमिक स्कुललाई नाम्ची कन्या उच्चतर माध्यमिक विद्यालयले पराजित गर्यो। पुरुष वर्गको प्रथम खेलमा बेन उच्चतर माध्यमिक विद्यालयलाई पराजित गरेर नाम्ची उच्चतर माध्यमिक विद्यालय विजयी भयो। दोस्रो खेलमा बिक्तम उच्चतर माध्यमिक स्कुलले थर्पू उच्चतर माध्यमिक विद्यालयलाई पराजित गर्यो। यस विषयमा एसके लाइभसँग कुराकानी गर्दै आयोजक समितिका कोषाध्यक्ष लक्ष्मी थापाले अधिक जानकारी गराएका छन्।
एसोसिएसनद्वारा आयोजित यो first state level inter school volleyball championship 2020-22 को यो आजको चौथो दिनमा हाम्रो एसके लाइभबाट आउनुभएका हाम्रा मिडियाकर्मीलाई हामी आयोजक समितिको तर्फबाट स्वागत जनाउन चाहन्छौँ। र विशेष गरेर हामीले यो अर्गनाइज गरेको चाहिँ यो फर्स्ट हाम्रो हो। इन्टर स्कुल किन राखिएको भनेर मेन उद्देश्य चाहिँ हामीले जुन चाहिँ भलिबललाई चाहिँ एउटा तल्लो दर्जादेखि ल्याएर सिक्किमको भलिबल गेमलाई चाहिँ हामीले नेसनल लेभलसम्म एउटा कम्पिट गर्ने हाम्रो मेन उद्देश्य रहेको छ। अनि अरू के हो भने जति पनि अहिलेको अनलाइन गेमहरूबाट नानीहरू ग्रसित छ होइन, अन्त यो अफलाइन गेममा पनि हामीले प्रोत्साहन गर्न लागि हामीले यो।
हवस् त, आजको समाचार यति नै। भोलि पुनः अर्को बुलेटिन लिएर उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय तपाईँको समाचार। धन्यवाद।
समंदर में तैरने वाले कुओं और तालाबों में डुबकी नहीं लगाया करते हैं। बिजनेस का तंबू 3 बंबू पर खड़ा है, प्रोडक्ट्स, कंज्यूमर और एडवर्टाइजमेंट। अब सोचना आपको है, सिलीगुड़ी के कुएं में डुबकी लगानी है या उत्तर बंगाल और सिक्किम के समंदर में तैरना है। चिंता नहीं, चिंतन करो।
एसके लाइव में ऐड करो।
रुपियाँमा 1 करोड, 1 करोड 6 वाउ, 6 रुपियाँमा 1 करोड। साँच्ची? किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।